लास्ट क्लासमा चाहिँ त्यही भनेको थिएँ कि लाइक कनेक्सन गरेर अनि थङ्क को के अरे स्टोर म्यानेजमेन्टको थ्रु नै अब हामी युज गर्छौँ र थङ्क भन्ने एउटा कन्सेप्ट हुन्छ भन्ने छ। सो हामी फ्रन्ट एन्डमै काम गरौँ। सो कोडै मात्र हानिराखौँ आज होइन, मेन कुरो भनेको बुझ्नुपर्ने हुन्छ। ठिक छ, हामी स्टोरभित्रै छौँ होइन। स्टोरलाई हामीले कनेक्सन गरिसक्यौँ होइन। अनि हामीले चाहिँ यो कुराहरू, यो स्ट्याटसहरू चाहिँ हामीले यहाँनिर राखेको छ। अनि यो र थङ्कले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो एपिआई हिट गर्नलाई हेल्प गर्ने भयो होइन। तिमीहरूले हेर्छौ भने यो फङ्सन रजिस्टर युजर भन्ने छ नि होइन, यो एउटा फङ्सन हो भने यसले केलाई रिटर्न गरिरहेछ? यसले अर्को फङ्सनलाई रिटर्न गरिरहेछ। के गरिरहेछ?
अर्को फङ्सनलाई रिटर्न गरिरहेको
अर्को फङ्सनलाई चाहिँ रिटर्न गरिरहेछ। बाई डिफल्ट जब यो एपिआई हिटिङ सुरु हुन्छ त्यसको स्ट्याटस के छ? लोडिङ छ होइन। यदि यो सक्सेस भयो भने चाहिँ यो सक्सेस हुन्छ, अनि यो अनसक्सेस भयो भने चाहिँ अनि यो इररमा जान्छ र इरर म्यासेज चाहिँ यसले प्रिन्ट गरिरहेछ। त्यस्तै गरी अर्को एउटा थङ्क छ, अर्को एउटा फङ्सन छ लगइन युजर भन्ने, त्यसले चाहिँ अर्को एउटा फङ्सनलाई रिटर्न गरिरहेछ लगइन युजर थङ्क भन्ने। जस्ट नाम मात्र हो है त, बुझ्यो? यो चाहिँ हाम्रो फङ्सन भयो।
छ।
अनि यसको पछाडि चाहिँ हामीले थङ्क राखेर चाहिँ नेमिङ गरेको, किन भन्दाखेरि जस्ट बुझ्नको लागि चाहिँ, बुझ्यौ? अब आज हामीले एउटा कुरा के गरौँ भन्दाखेरि तिमीहरूले पहिला पनि प्रब्लम झेलेको थियो होला। जस्तो तिमीहरूले यहाँनिर हाम्रो कतिपय कुराहरू बेस युआरएल सेम हुन्छ नि होइन, यहाँसम्म जहिले पनि सेम छ होला हो, हाम्रो जहिले पनि सेमै छ होला है, स्ल्यास एपिआई हो कि होइन? 3000 होला प्रोभाब्ली, I don't know, जहिले पनि सेम हुन्छ होइन 3000सम्म। सो एउटै कुरा हानिरहनु पर्छ र रिपिटेसन भएको छ नि होइन। एपिआई युज इन्टिग्रेसन गर्दा एउटै कुरा हानेको हाने हानेको हाने गर्नु त मजा आएन नि होइन, आयो त? भनेको यहाँसम्म त एउटै हो नि त हाम्रो होइन, जहाँसम्म लाग्छ मलाई। सो हामी अनि भोलि गएर हामीले चाहिँ होस्टिङ गर्ने बेलामा हरेक ठाउँमा गएर चेन्ज गर्नु त यसलाई एचटिटिपी एचटिटिपी लेखेर त्यो त मिलेन होला नि त होइन। सो हामी यो बेस युआरएललाई एक ठाउँमा राखौँ अनि पछाडिको त तिमीहरूको यो भइहाल्यो होइन। डकुमेन्टेसन हेरौँ न एपिआई लाइक कहाँसम्म चाहिँ सेम छ भन्ने कुरो। यो गर, यो कहाँबाट हो एपिआई डकुमेन्टेसन, कसरी यो कपी गर्ने यार, यो हो क्या। ल हेरौँ है त हाम्रो एपिआईको प्याटर्न के छ। सो यहाँ स्ल्यास एपिआई जहीँ पनि स्ल्यास एपिआई रहेछ हो, राउट हेर्ने हो भने देखिरहेको छौ। चेन्ज पासवर्डको एपिआई स्ल्यास एपिआई यति सबै सेम रहेछ होइन, ब्याकएन्डको युआरएल। त्यस पछाडिको फरक छ नि त होइन। सो अब म यहाँनिर एउटा एसआरसीभित्र गएर एउटा फोल्डर बनाउँछु म। के बनाउँछु अरे, एउटा फोल्डर बनाउँछु एचटिटिपी, ठिक छ। अनि त्यहाँभित्र चाहिँ एउटा इन्डेक्स डट ठिक छ। अब यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि केही कि अब एक्सियसको इन्स्ट्यान्स कस्तो अच्छो अच्छो आएको ल त हेर है। यस्तो गर्छु म कन्स, तिमीहरूले बुझिहाल्छौ, API equals to axios dot, म एउटै कुरा चाहिँ रिपिट गर्दिनँ के। तिमीहरूको बेस युआरएल कुन हो? बेस युआरएल के हो हाम्रो, ल भन, यति हो स्ल्यास एपिआईसम्म।
को छ यहाँ? साजल त बोल्दै बोले त के भयो? यो बेस यो भयो होइन, कमा हेडर्स कन्टेन्ट टाइप तिमीहरूको एप्लिकेसन स्ल्यास जेसन हो। अनि एक्सेप्ट पनि के हो? एक्सेप्ट पनि एप्लिकेसन स्ल्यास जेसन, ठिक छ। अब हामी के गर्छौँ, यो इन्स्ट्यान्सलाई चाहिँ युज गर्छौँ। के गर्छौँ रे? अनि तिमीहरूको उस पनि हुन्छ नि त होइन, अथेन्टिकेटेड राउट हुन्छ कि हुँदैन? अथेन्टिकेटेड राउट के त्यो भने के हो? म हल्का सोध्छु, अथेन्टिकेटेड राउट भने के हो? के होला?
है।
अथेन्टिकेटेड राउट भनेको यस्तो राउट जुन राउट हिट गर्नको लागि त्यो मान्छे लगइन हुनुपर्छ, अथेन्टिकेट हुनुपर्छ, बुझ्यो? कस्तो राउट रहेछ?
अथेन्टिकेट हुनुपर्छ राउट हिट हान्न।
कन्स्ट एपिआई अथ मात्र लेखेँ त, एक्सेस डट क्रिएट हरेकचोटि बेस युआरएल के हुन्छ? सेम हुन्छ हो। हेडर्समा हामीले के पठाउनु पर्यो? सेम कुरा पठाउनु पर्यो हो।
अँ।
अनि हाम्रो फ्रन्ट एन्डबाट ब्याक एन्डमा कुन चाहिँ कीमा चाहिँ हाम्रो हरेक चोटि डेटा जान्छ? अथोराइजेसनमा हो। हो। अनि मैले यहाँ local storage dot get item token किन गरेको थाहा छ? जब हामी लगइन गर्छौँ नि तब हामी के गर्छौँ, त्यो ब्याक एन्डबाट आएको टोकनलाई केमा राख्छौँ हामी? लोकल स्टोरेजमा राख्छौँ। केमा राख्छौँ? hello, Local स्टोरेजमा राख्छौँ अथवा कुकिजमा राख्छौँ।
Local storage. Local.
कुकिजमा राख्यो भने चाहिँ हरेकचोटि अटोमेटिकली गइरहेको हुन्छ। सो मैले अहिले के गरेँ, इमेजिन के गरेँ भन्दाखेरि अथोराइजेसन अथवा अथेन्टिक एपिआईको लागि चाहिँ यो हुने भयो। जस्तो तिमीहरूको लगइनको एपिआई अथेन्टिक एपिआई हो कि होइन?
हो।
कोही मान्छेले
अँ।
के भयो यो, कोही मान्छेले लगइन गर्नको लागि अथवा फर्गेट पासवर्ड यो सबै गर्नको लागि, रजिस्टर लगइन यो सबै गर्नको लागि त्यो मान्छे अथेन्टिक हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। रजिस्टर गर्न लगइन हुनुपर्छ
ए अह, पर्दैन।
भनेपछि यिनीहरू के अनअथेन्टिकेटेड राउट होला नि होइन? यिनीहरूले चाहिँ अथेन्टिकेसन अथवा उसको लागि युज हुने कुरा भयो होइन। सो अब हामी के गर्छौँ त, यो कुराहरू हिट हान्दाखेरि चाहिँ हामी यो कुन चाहिँ इन्स्टेन्स युज गर्छौँ, यो युज गर्छौँ हो। त्यहाँसम्म यहाँसम्म एउटै भएपछि अब हामीले पछि के जोडेर पठाउनु पर्यो थाहा छ? रजिस्टरको लागि एपिआई हो नि त, एपिआईसम्म त सेम हो नि त होइन। मैले के जोड्नु पऱ्यो?
अँ।
स्ल्यास अथ र स्ल्यास रजिस्टर। भोलि गएर मैले ब्याकएन्डको युआरएल चेन्ज गर्नु पऱ्यो नि, यहाँ चेन्ज गर्दा भयो कि हाम्रो प्रोजेक्टैभरि के गर्नु परेन, बुझ्यो? प्रोजेक्टैभरि के गर्नु परेन, चेन्ज गर्नु परेन। अब हामीले यो दुइटाले के गर्नु पऱ्यो, यहाँबाट एक्सपोर्ट हान्नु पऱ्यो। यहाँ एक्सपोर्ट हानेपछि त बल्ल अन्त युज गर्न मिल्छ नि होइन,
अँ।
हो कि नै? हो कि नै?
हो।
ल ल, यति हाम्रो इन्स्टेन्स पनि बनाइयो। अब हामी अथ स्लाइसमा जाउँ है त, फेरि ब्याक भएर थङ्कको बारेमा चाहिँ हेरौँ है, तिमीहरूले बिर्स्यो होला। ल, Redux thunk help Redux handle async task like API call. So थङ्कले के गर्छ अरे? असिङ्क्रोनस टास्क, एपिआई कलिङ भनेको के हो? असिङ्क्रोनस टास्क हो, त्यसलाई ह्यान्डल गर्नको लागि चाहिँ हेल्प गर्छ हो।
It lets action creators return function instead of object. So यसले के गर्छ? फङ्सनलाई रिटर्न गर्छ instead of object. So Redux can manage both quick and slow actions smoothly. It is especially useful for real world apps where data need to be fetched before updating the state. So state update गर्नुभन्दा अगाडि डेटा फेच गर्नुपर्ने केसमा चाहिँ यो कुरा युज हुन्छ। Helper for Redux handle slow task होइन, अनि त्यसपछि गएर स्मुथ पर्फर्मेन्सको लागि अनि सबै कुराहरूलाई चाहिँ एक्सनलाई म्यानेज गर्नको लागि चाहिँ यो युज हुने भयो। त्यो तिमीहरूले अलरेडी थाहा पाइसकेका छौ। अब यहाँनिर गएर तिमीहरू हेर्छौ भने नि, अब यहाँनिर गएर हेर त के हेर भन्दा यहाँनिर यो छ नि हाम्रो। अब app.jsx यसलाई कट गरौँ, यसलाई कट गरौँ, यसलाई कट गरौँ, यसलाई कट गरौँ, यसलाई कट गरौँ। अथ स्लाइस भयो यो होइन। अब तिमीहरू हेर्छौ भने यहाँनिर मैले यत्रो लामो हाल्नु परेन कि। अब मैले यहाँनिर के युज गर्न मिल्छ भन त मलाई, उताबाट अवेट एपिआई भन्ने कुरा इम्पोर्ट युज गरेको छ नि होइन। एपिआई डट के हो, के गर्ने हो यसमा लगइन गर्दा पोस्ट हो नि त होइन, हो कि होइन?
पोस्ट।
अनि हाम्रो बेस युआरएल त सेम छ नि त यहाँसम्म होइन, स्ल्यास एपिआईसम्म। स्ल्यास एपिआई पछि के छ लगइनको, के छ स्ल्यास स्ल्यास अथ स्ल्यास लगइन हो,
लगइन। अँ।
कहाँ गयो? यहाँ यति हो। यदि तिमीहरूले हेर्छौ भने हाम्रो हरेकमा स्ल्यास एपिआई पछि स्ल्यास त 100% हुन्छ नि होइन।
उम्,
यसलाई पनि यहाँ राखिदिँदा भयो कि, स्योर हो नि, कन्फर्म हो नि होइन। यदि त्यहाँ स्ल्यास छ भने यता स्ल्यास नराख्दा नि भयो यहाँनिर, ठिक छ।
अँ।
अनि यो भयो कमा, हामीले के पास गर्नुपर्ने हुन्छ क्रेडेन्सियल्स, त्यो भनेको चाहिँ लाइक लगइन गर्दाखेरि आउने कुराहरू हो। Same goes here. यहाँ कसरी गर्ने, यहाँ कसरी गर्ने, एपिआई डट यो हो, स्ल्यास उता गइसक्यो, रजिस्टरको हेर त स्ल्यास अथ स्ल्यास रजिस्टर हो,
अँ।
क्लियर छ। सो अब मैले के गर्नु परेन, मानौँ भोलि गएर ब्याकएन्डको तिमीहरूको युआरएल चेन्ज भयो अथवा उस भयो भने मैले हरेकचोटि रिपिटेसन टास्कलाई हटाएँ नि होइन। सो मैले चाहिँ जब अथेन्टिक राउटलाई हिट हान्छु तब म यो युज गर्छु, यसमा यो कुरा पनि गइरहेको हुन्छ लोकल स्टोरेजबाट गेट गरेर होइन, इमेजिन गर। अनि अनअथेन्टिकेटेडको लागि चाहिँ यो युज गर्छु, बुझ्यौ?
अँ।
हरेकचोटि axios dot get axios dot get गर्नु पऱ्यो नि त, एक्सियस डट यो एक्सियस डट त्यो, अब यसलाई यहाँबाट हटाउँदा नि भयो, क्लियर? ल दुईवटा।
उम्,
अब यहाँनिर के भइरहेछ, यहाँबाट यो एपिआई हिट भइरहेछ, आएको डेटाहरू यहाँनिर आइरहेछ, त्यसलाई हामीले चाहिँ के गरिरहेछ, डिस्प्याच गरिरहेछ। डिस्प्याच गरेको डेटालाई चाहिँ हामीले अर्को ठाउँबाट युज गर्नुपर्छ। डिस्प्याचको बारेमा हामी पछि हेर्छौँ। भनेको डेटा हामीले एपिआई हिट हान्न यहाँ यसरी सक्यौँ भने त। सो अहिले हामी डेटाहरू चेक नगरेर आएको, पछि केही इरर आयो भने हेरौँला। सो यति डेटा यसरी एपिआई हिट हान्न सकिँदो रहेछ नि त।
अँ।
सो हामीले चाहिँ दुईवटा बनायौँ, अब अरू पनि बनाउँदा हुन्छ। सो अथेन्टिकेसनमा अरू के के हुन्छ, लगइन भयो होइन, तिमीहरूको अथेन्टिकेसनभित्र register, login, forgot password, verify OTP सबै त्यहाँ यहीँभित्र हुने होइन।
उम्,
सो यसको पनि एपिआई बनाउँदा हुन्छ, एपिआई फेच हान्दा भयो। यहाँ पनि के गर्दा भयो, ल फर्गेट पासवर्डको लागि चाहिँ हामीले अब बनाउँदा भयो। जहिले पनि एउटा फङ्सन बनाउने पहिला सुरु होइन हो, एक्सपोर्ट फङ्सन फर्गट पासवर्ड, यहाँ डेटा आइरहेको हुन्छ केही न केही, थङ्क बनाउनु पर्यो, रिटर्न असिङ्क फङ्सन यो भयो, यति कुरा आइरहेको हुन्छ हो।
सुरुमा यसको लोडिङ स्ट्याटस हुन्छ। अनि पासवर्ड फरगटको लागि तिमीहरूलाई के चाहिन्छ? के भयो? को गएर आयो?
काटिएछ कि झुक्केर।
ए, यो पनि भइहाल्यो हैन। सो यसरी जस्ट यसलाई यति राखिदिइराखौँ। सो यो भइहाल्यो। सो हामीले यहाँ माथिपट्टि धेरै कुराहरू सायद बनाउन बाँकी छ होला होइन। यहाँनिर धेरै कुराहरू, टोकनको कुराहरू, हरेक कुराहरू चाहिँ होइन, फर्गेट पासवर्ड गर्दा के गर्ने भनेर। सो यो रिड्युसर्सहरू पनि बनाउनु पर्ने छ यसको लागि। रियल थङ्क भनेको चाहिँ यसरी भयो, डेटाहरू आएर स्टेटमा बसिरहेको हुन्छ, स्टेटमा आएको डेटालाई चाहिँ अब हामीले छिरालेर हेर्नुपर्ने हुन्छ, बुझ्यो?
अँ।
सो आज हामीले मेन भनेको चाहिँ यो थङ्कहरू भनेको एपिआई एसिन्क्रोनस एपिआई कलिङको लागि युज हुँदो रहेछ। अनि सँगसँगै हामीले आज के गर्यौँ, अर्को एउटा यस्तो यो चाहिँ एक्सियोसको इन्स्टेन्स बनायौँ, जसको हेल्पले चाहिँ हामीले के गर्न मिल्यो त, एपिआई हिट हान्न मिल्यो। यसमा चाहिँ हामीले बेस युआरएल राख्यौँ, यो सब कुराहरू राखेर एपिआई अब हामीले यसलाई युज गर्दा भयो अनअथेन्टिकेटेड राउटको लागि र अथेन्टिकेटेड राउटको लागि चाहिँ यसलाई युज गरेर चाहिँ हामीले अब यहाँबाट चाहिँ एपिआईलाई हिट हान्ने भयो। सो बुझ्यो? थङ्क भनेको चाहिँ के रहेछ मलाई भन त, सिम्पल फङ्सन त फङ्सनै जस्तै हो, तर थङ्क भनेको चाहिँ के रहेछ भन त? हेलो, के रहेछ थङ्क भनेको? यहाँ पढ त, यति पढ त, साजल चेल्सन जसले पढे नि हुन्छ।
In state management, a thunk is a function wrapper used to delay the evaluation or execution of an operator. In libraries like Redux, a thunk allows you to write asynchronous logic such as fetching data from an API before dispatching a plain object action to update.
So asynchronous भनेको चाहिँ means things do not happen at the same time or speed, एकैचोटि हुँदैन कि, वान आफ्टर एनदर हुन्छ कि, बुझ्यो? Code runs other task while waiting for slow job भनेको तिमीहरूको 1 2 3 4 छ भने एउटाको लागि टास्क, एउटाको लागि वेट गर्नुभन्दा अरूको लागि त्यो टास्क हुँदै गर्छ, अरू पनि गरिदिउँ न भन्ने टाइपको। ल यति कुराहरू चाहिँ तिमीहरू गर आज है।